कुनै पनि गाह्रो टपिक कुरा गर्नु पऱ्यो भने चाहिँ ब्याकग्राउन्ड राम्रो लिएर आउनुपर्छ कि। अनि डिस्ट्र्याक्टिङ, हेर्न कति राम्रो फुलहरू फुलेको छ है, कस्तो राम्रो क्या है। अब यो गाह्रो टपिक कुरा गर्नलाई मैले हिजो एउटा भिडियो निकालेको थिएँ। मैले त्यो पोखरामा हुँदा नै, नेपाल हुँदा नै रेकर्ड गरेको थिएँ। अनि म केही दिन यहीँ फर्केर म आफ्नो सबै रुटिनमा गइसकेपछि अलिकति स्टेबल भएपछि अब ट्राभलिङले त निन्द्रा भोक अब सबै कुराहरूलाई फरक परिरहेको हुन्छ नि भनेर मैले निकालेको थिएँ। र त्यो निकै नै धेरै साथीहरूले मन पराउनु भयो, रिलेट पनि गर्नुभयो होइन। कति केटी साथीहरूले चाहिँ आफूसँगै रिलेट भएको भन्नुभयो भने केटा साथीहरू स्टेज अफ लाइफ कुन तहमा हुनुहुन्छ जीवनको त्यसले उहाँहरूको फरक फरक खालको रेस्पोन्स आयो होइन। र त्यो भिडियो ल्याउनुको औचित्य चाहिँ केटीले के सोध्छ, के महसुस गर्छ र केटीको पर्सपेक्टिभबाट कस्तो हुँदो रहेछ त भनेर बुझ्नुहोस् र एउटा एम्पथी जेनेरेट गर्न के मान्छेलाई भित्र स्नेह र सद्भाव अर्को मान्छेप्रति ल्याउनको लागि चाहिँ मैले त्यो भिडियो बनाएको थिएँ। मैले के इक्जाम्पल दिएको थिएँ भन्दाखेरि बिहान बिहा गरेपछि बच्चा रहिरहन्छ कि भनेर सधैँ डर हुन्थ्यो र बच्चा पुगिसकेपछि चाहिँ स्थायी बन्ध्याकरण गरेपछि चाहिँ ढुक्क भयो भन्ने खालको के हुन्छ नि, त्यसले चाहिँ नि सम्बन्धलाई अर्कै तहमा लग्यो, गहिरोमा अझ सन्तुष्टि अझ हुन्छ नि सबै कुराबाट चाहिँ ओभरअल फङ्सनिङमा, किनकि तपाईँको हरेक महिना चाहिँ नि बच्चा रहिरहन्छ कि रहिरहन्छ कि भन्ने डर रहँदैन। त्यो दुवैजनाले चाहिँ नि सम्बन्धको स्वामित्व लियो भने फरक हुन्छ भनेर मैले अनि आफ्नो परिवारसँग चाहिँ नि कुरा गर्नुहोस् भनेर कुरा निकालेको थिएँ। अनि त्यो कुरा ल्याउनुको औचित्य चाहिँ नि के थियो भन्दाखेरि अर्को किन एक दिन मैले हरेक चोटि चाहिँ नि केटी आमाहरूलाई कुरा गर्यो, बच्चा पुगेको र बच्चा नचाहँदा नचाहँदै रहेको र गर्भपतन गर्नुपर्ने अवस्था आएको र श्रीमानले चाहिँ नि कुनै खालको साधन प्रयोग गर्न नमानेको अथवा हुन्छ नि बच्चा पुगे तापनि त्यो बच्चा रहने सम्भावना राख्दा राख्दै र सम्बन्ध राख्दा राख्दै त्यो भएको अवस्थामा चाहिँ नि कति आमाहरूलाई शारीरिक रूपमा लक्षण आउने, मानसिक समस्याहरू आउने होइन। कुनै पनि बच्चा गर्भपतन गर्दाखेरि अथवा फाल्दाखेरि त्यसले आउन सक्ने परिणामहरू के के हुन्छ त, त्यो कुरालाई तपाईँले प्रिभेन्ट गर्न सक्नुहुन्छ है, रोकथाम गर्न सक्नुहुन्छ है, यस्तो कुराहरू सबैजना मिलेर गर्नुभयो भने भनेर मैले त्यो कुरा लिएर आएको हो होइन। अब यसमा चाहिँ कमेन्टहरू कस्तो कस्तो आयो भने अब परिपक्व साथीहरूले त खास हेर्नुभयो, बुझ्नुभयो यस्तो रहेछ भनेर आफ्नो श्रीमतीसँग आफ्नो श्रीमानसँग कुरा गर्नुभयो होला। जो अपरिपक्व साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति उडनठौलो खालको, अलिकति उडाउने खालको र अलिकति जिस्किने खालको चाहिँ नि प्रश्नहरू अथवा कमेन्टहरू लेख्नुभयो होइन। अनि यसले चाहिँ देखाउँछ कि हामी कस्तो मानसिकतासँग जुधिरहेका छौँ, हामीले कति काम गर्न बाँकी छ। मलाई त यसले के देखायो भने कति काम गर्न बाँकी छ भन्ने कुरा चाहिँ देखायो क्या, जनायो होइन। यसमा चाहिँ केटी साथीहरूले चाहिँ आफ्नो कुरा कसरी थाहा पाउनु भयो भन्ने भयो। केटाहरू चाहिँ नि यो कसरी अर्को मान्छेलाई बुझ्न खोज्ने क्षमता नराख्नु र नचाहनु चाहिँ नि कसरी छर्लङ्ग भएको देखियो के। कोही कोही भाइले चाहिँ कतिपयसम्मलाई सामान्य जस्तो भए तापनि तिमीले कुरो गम्भीर कुरो सठिक तरिकाले भन्नुभयो भन्ने छ होइन। अनि केटाहरूले चाहिँ मलाई पनि सधैँ त्यस्तो हुन्थ्यो तर पहिलो वर्षमै भयो भनेर उहाँको केटाको एस्पेक्ट छ कि उहाँले श्रीमतीले के सोच्नु भएको छ भन्ने कुरा भन्नुभएको छैन होइन। अनि अति लाजमर्दो भयो, सबै कुरा खोल्नु आवश्यक छैन भनेर लेख्नु भएको छ होइन। यसमा चाहिँ मैले अर्काको कुरा गरेको छैन, मैले मेरो आफ्नै कुरा गरेको छु। र यो यसबाट आउने परिणामलाई कसरी रोकथाम गर्न सकिन्छ, नकारात्मक परिणामलाई भन्ने उद्देश्यले ल्याएको भिडियो, कसैलाई मनोरञ्जनात्मक हिसाबले लिएर आएको भिडियो पनि थिएन होइन। नेपाली समाजमा अलि पच्न गाह्रो हुन्छ कि भनेर भन्नुभएको छ होइन। अब त्यो त कुरै गरेन भने पच्छ पच्दैन भन्ने त थाहा पनि हुँदैन है। अनि अरूको अगाडि हेर्न लाज भयो भन्नुभएको छ। अब टिकटक त कसले अरूको अगाडि हेर्छ र, आफूले एक्लै फोन हुन्छ, एक्लै हेरेर हुन्छन् सबैले होइन। अनि कस्तोसम्म पनि भयो भन्दाखेरि कस्तो कस्तो प्रश्न पनि आयो भने बिहे नहुँदा पो डर हुन्छ त, बिहे भएपछि के को डर भनेर भन्नुभयो होइन। हो त केटालाई चाहिँ डर नहोला, केटीलाई चाहिँ नै उसको करियर, उसको पढाइ, उसको आर्थिक अवस्था, एउटा स्टेबिलिटी सबै कुराले फरक पार्छ भन्ने कुरा चाहिँ नि त्यहाँनिर चाहिँ उहाँहरूले गर्नलाई चाहिँ गाह्रो भयो। अनि एउटा कुनै नामाकरण गर्यो अनि डिस्क्रेडिट गर्यो खालको पनि हुन्छ होइन। यो त एकदम नेचुरल प्रोसेस, सामान्य कुरा नै हो हाम्रो समाजमा अथवा मान्छेको जातिमा चाहिँ नि अर्को मान्छेलाई कसरी तल खसाउने भन्दाखेरि अब भनौँ न एउटा भाइले लेख्नु भएको छ, दिदी एउटा प्रश्न छ, प्रश्न यस प्रकार छ, दिदी मुख ठुलो हुनेको जन्मद्वार पनि ठुलो हुन्छ अरे, सबै केटीहरू केटाहरूले त्यस्तो भन्छन्, यो भ्रम मात्र हो कि दिदी बताइदिनु भए आभारी हुने थिएँ भनेर लेख्नु भएको छ होइन। अब यो जन्मद्वारको आकार, प्रकार, त्यसको नाप को कुरा चाहिँ नि गर्नुभएको छ एउटा भाइले होइन। अनि म चाहिँ नि अनि यो पढिरहँदामा सोचिरहेको छु कि सबै केटाहरूले केटीहरूको मुख हेर्दाखेरि के उनीहरूको जन्मद्वार कत्रो छ भनेर सम्झिँदा रहेछन् कि भन्ने खालको के। ओहो बिचरा कति गाह्रो के है, मुख हेर्दाखेरि मुख मात्र नदेखेर जन्मद्वारै कल्पना गर्नुपर्ने अवस्था आएको छ भने त कस्तो खालको गाह्रो पो हुन्छ त है भन्ठाने। र अब मैले यसो सोचिरहेकोमा चाहिँ नि उहाँलाई अब भन्न त मन छैन, तर एकचोटि उहाँको आमालाई उहाँको टाउको कत्रो थियो जन्मिँदाखेरि उहाँ भाइको, र आमाको त्यो जन्मद्वारबाट सजिलै आएको थियो कि अपरेसन गरेर निकालेको थियो कि के थियो, र एकचोटि सोध्नु न भने, किनकि जन्मद्वारको एउटा मात्र काम भनेको त बच्चालाई जन्म दिने हो होइन। अब त्यसको आकार प्रकार जे जे नाप जे जे भए पनि। र अर्को कुरा चाहिँ नि अब डक्टरलाई मेरो गाइनोकोलोजिस्ट साथीहरूलाई चाहिँ सोध्नु पर्ला, उहाँले त धेरैवटा जन्मद्वार देख्नुहुन्छ सधैँ होइन, बच्चा जन्मिने क्रममा त्यहाँ समस्या भयो भने यताउता भयो भने। अनि त्यो मात्र नभइकन मैले अर्को एउटा भाइ जो चाहिँ नि केटाहरूको गुप्ताङ्गहरूको चाहिँ नि विशेषज्ञ हुनुहुन्छ, उहाँलाई चाहिँ नि भने उनीहरूको पनि त्यो नाप अथवा केसँग मिल्दो रहेछ होइन। अब केटीको त यत्रो धेरै विश्लेषण हुँदो रहेछ भने केटाहरूको नि होइन भन्ने कुरो भएन होइन। अब यस्तै हो भन्ठाने है यो के सुन्दा नै एकदमै। अनि अर्को भाइ लेख्नु भएको छ नबस्ने तरिका त हामीलाई पनि थाहा छ, खै 4-5 वर्ष काम गरेँ बिना छाताको भन्नुहुन्छ होइन। हो हजुरको श्रीमतीलाई सोध्नु होइन भाइ, अथवा श्रीमती गर्लफ्रेन्ड पार्टनर अथवा को को हुन् सोधे हुन्छ, उनीहरूलाई चाहिँ कस्तो डर थियो थिएन भनेर। यो बडो चाहिँ गर्वको कुरा गर्नुहुन्छ होइन भाइहरूले। सबैलाई त्यस्तै लाग्छ, आफूले चाहिँ नि विशेष क्षमता छ आफूमा, आफू चाहिँ विशिष्ट प्राणी हो र मैले जस्तो चाहिँ नि अरूले जानेको छैन भनेको जस्तो खालको एउटा भ्रम हुन्छ क्या हामी सबैजनामा होइन। त्यसपछि एउटा अर्कोले चाहिँ नि यसमा चाहिँ एउटा भाइले सोध्नु भएको छ, हाम्रो समाजमा तपाईँको husband plays a big role for your big mouth होइन, he deserves more appreciation than you appreciating भनेर लेख्नु भएको छ होइन। त्यसको चाहिँ अर्को छुट्टै भिडियो बनाउनु पर्ला होइन। अर्कोले चाहिँ नि लेख्नु भएको छ, उहाँलाई चाहिँ नि thank you भने त्यो साथी जसले चाहिँ मलाई मेरो श्रीमानको रोल मैले उहाँलाई धेरै जस नदिएकोमा चाहिँ नि रिमाइन्ड गराउनु भएकोमा म सधैँ उहाँलाई चाहिँ नि भन्ने गर्छु कति कृतज्ञ छु होइन, उहाँले मलाई स्वीकृति दिइरहनु भएको छ म आफू आफू बन्नमा भन्ने कुराहरूमा होइन। अनि अर्को एउटा चाहिँ मणि भाइले म चाहिँ खसी बाख्रीमा उक्लिएको देखेको छैन, यो हिसाबले बच्चा बनाउन नसक्ने भए पनि उक्लिन पर्ने होइन र यही कुरा मान्छेमा लागु हुने हो भने डर सम्बन्ध सुधार्छु भन्दा झन् बिग्रने पो हो कि भनेर लेख्नु भएको छ होइन। भाइ मैले नि बाख्रा पालेको छु, खसी माथि मात्र होइन, बाख्री बाख्रीमाथि, बोका बोकामाथि, बाख्रा बाख्रामाथि पनि उक्लेको देखिन्छ होइन। काम तमाम हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, तर यो कुरामा चाहिँ नि तपाईँहरूले एउटा सिरियसली कुरा गरेकोलाई चाहिँ नि कसरी तपाईँहरूले कसरी डिस्क्रेडिट गर्ने र त्यसलाई कसरी खसाल्ने र कसरी यसलाई चाहिँ नि न्युट्रलाइज गर्ने, यसलाई क्यान्सल आउट गर्ने भन्ने कुरामा चाहिँ धेरै लागि परेको जस्तो देखियो। यो भाइहरू सबैजनाको लागि धन्यवाद होइन हेरेकोमा चाहिँ। यस्तो चाहिँ नि it is अरू एउटा भाइले पनि सोधेको छ कि कतिचोटि हान्थ्यौ दिदी एक नाइटमा भनेर सोधेको छ होइन। अनि मैले चाहिँ सोचिरहेको छु थाहा पाएर के गर्छौ बाउ, रेवल काट्छौ, थुक निल्छौ, के गर्छौ भन्ठाने होइन, मनमा नै थाहा पाएर नथाहा पाएर होइन। यो कुराहरूमा चाहिँ नि त्यही भएर अब मैले यो कुरा गरेँ एज अ मैले विशेषज्ञको रूपमा र आफ्नो एक्सपिरियन्स कसरी चाहिँ नि सामान्य रूपमा जनमानसले पचाउन सक्छ र बुझ्न सक्छ भन्ने हिसाबले गरेको हो होइन। र अरू मान्छेले अथवा तपाईँकै श्रीमती पनि त्यो कुरामा आफूलाई चाहना भएको, आफूलाई खुसी नमिलेको कुराहरू गर्यो भने चाहिँ तपाईँहरूले कसरी त्यसलाई लिनुहुन्छ र कसरी त्यसलाई आफ्नो बुढीको मुख थुन्नुहुन्छ भन्ने कुरा चाहिँ नि ए नाना नाम भाती नाम दिनलाई पछि पर्नुहुन्न भन्ने कुरा पनि यसबाट दर्शाउँछ क्या तपाईँको अपरिपक्वता के होइन। आफ्नो मात्र स्वार्थ त हेरेर भएन है भन्ने कुरा चाहिँ निकालेको हो मैले यसमा। यसलाई चाहिँ विचार विश्लेषण गर्नु होला है। तर कोही कोही साथीहरूलाई चाहिँ धन्यवाद, यसलाई भन्नको कुरा गर्नको लागि पनि धेरै हिम्मत चाहिन्छ र धन्यवाद भनेकोमा भनेर लेख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै गर्नु होला, यतिकै माया गर्दै गर्नु होला। कसैलाई हानि पुर्याउनलाई, कसैलाई यसै गर उसो गर भन्नलाई गरेको होइन, मैले मात्र मेरो अनुभव सेयर गरेको। कसैलाई चित्त बुझ्ला नबुझ्ला आफ्नो ठाउँमा छ, तर कसैलाई अनाधार पनि गरेको छैन। सबैलाई म आधार गर्छु र सबैको आधार गर्लान् भन्ने सोच्छु, गरेनन् भने उनीहरूमै हो त्यो सबै कुरा भनेर सोच्छु है त। Thank you.